सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई संयुक्त राष्ट्रसंघ सम्बन्धमा रहेर सुरक्षा परिषदबारे महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। सुरक्षा परिषद। सुरक्षा परिषद संयुक्त राष्ट्रसंघको 6वटा अङ्गहरूमध्येको एउटा प्रमुख अङ्ग हो। जस्तो कि सुरक्षा परिषदमा चाहिँ 6वटा अङ्गहरू महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय गरी 6वटा अङ्गहरू हुन्छन्। त्यो मध्येको चाहिँ एउटा प्रमुख अङ्गका रूपमा रहेको हुन्छ। र सुरक्षा परिषद अन्तर्गत चाहिँ दुई थरीका सदस्य राष्ट्रहरू हुन्छन्। एउटा चाहिँ स्थायी राष्ट्र हुन्छ भने चाहिँ अर्को अस्थायी राष्ट्र हुन्छ। यी स्थायी राष्ट्र र अस्थायी राष्ट्र गरी चाहिँ टोटल 15 राष्ट्रहरू रहेको पाइन्छ। जस अन्तर्गत चाहिँ 5वटा स्थायी राष्ट्रहरू हुन्छन् भने 10वटा चाहिँ अस्थायी राष्ट्रहरू रहन्छन्। यी दुईवटा स्थायी र अस्थायी राष्ट्रहरू गरी कुल 15वटा सदस्य राष्ट्रहरू रहेका छन्। त्यसो हो भने हामीले चाहिँ मैले अघि पनि भनिसकेँ स्थायी राष्ट्रहरू चाहिँ 5वटा हुन्छन् भनेर। त्यस अन्तर्गत चाहिँ जस्तो बेलायत, फ्रान्स, चाइना, अमेरिका र रसिया, यी 5वटा राष्ट्रहरू जुन चाहिँ स्थायी राष्ट्रहरू हुन्, यसलाई हामीले फर्मुला बनाएर चाहिँ लामो समयसम्म स्मरण गर्न सक्दछौँ। जस्तो कि बेलायतको बी र फ्रान्सको एफबाट चाहिँ बिएफ, त्यस्तै गरी चाइनाको सी, अमेरिकाको ए र रसियाको आर प्रयोग गरेर चाहिँ सिएआर कार अर्थात् बिएफको कार भनेर संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका सुरक्षा परिषदका स्थायी 5 राष्ट्रहरूलाई हामीले याद गर्न सक्छौँ। त्यस्तै गरी 10 अस्थायी सदस्य राष्ट्रहरूको कुरा गर्दा चाहिँ यिनीहरू क्षेत्रगत रूपमा चाहिँ छनौट हुन्छन्। जस्तो कि अफ्रो एसियाली क्षेत्रबाट 5 सदस्य राष्ट्र, ल्याटिन अमेरिकी क्षेत्रबाट 2 सदस्य राष्ट्र, पूर्वी युरोप क्षेत्रबाट एउटा सदस्य राष्ट्र, त्यस्तै गरी पश्चिम युरोप र अन्य राष्ट्रहरूबाट चाहिँ 2वटा सदस्य राष्ट्र गरी चाहिँ कुल 10 सदस्य राष्ट्रहरू चाहिँ छनौट हुन्छन्। र यसरी छनौट हुने सदस्य राष्ट्रहरूको कार्यकाल भने चाहिँ 2 वर्षको हुन्छ। र यसरी छनौट हुँदा चाहिँ हरेक वर्ष चाहिँ 5वटा सदस्य राष्ट्रहरूको कार्यकाल सकिने गरी र 5वटा नयाँ सदस्य राष्ट्रहरू चाहिँ आउने गरी छनौट गरिएको हुन्छ। त्यसो हो भने पछिल्लो अवधिका लागि छनौट भएका अस्थायी सदस्य राष्ट्रहरूलाई हेरौँ। जस्तो कि सन् 2025 जनवरी 1 देखि सन् 2026 डिसेम्बर 31 सम्मका लागि छनौट भएका अस्थायी सदस्य राष्ट्रहरू हेरौँ। यहाँ चाहिँ 5वटा सदस्य राष्ट्रहरू रहेका छन्, जस अन्तर्गत पाकिस्तान, पानामा, ग्रिस, डेनमार्क र सोमालिया रहेका छन्। यिनीहरूलाई हामीले स्मरण गर्न चाहिँ अगाडिपट्टिका अक्षरहरूलाई प्रयोग गरेर पापाजीका देश भनेर स्मरण गर्न सक्दछौँ। त्यस्तै गरी सन् 2026 जनवरी 1 देखि सन् 2027 डिसेम्बर 31 सम्मका लागि छनौट भएका 5 अस्थायी सदस्य राष्ट्रहरूलाई हेरौँ, जस अन्तर्गत प्रजातान्त्रिक गणतन्त्र कङ्गो, लाइबेरिया, बहराइन, लाटभिया र कोलम्बिया छनौट भएका छन्। यसलाई हामीले देखाएको सूत्र प्रयोग गरेर चाहिँ लामो समयसम्म स्मरण गर्न सक्दछौँ। जस्तो कि कङ्गोको क, लाइबेरियाको चाहिँ लाई अर्थात् कलाई, बहराइनको ब, लाटभियाको ला र कोलम्बियाको को प्रयोग गरेर बलाको अर्थात् कलाई बोलाएको भनेर स्मरण गर्न सक्दछौँ। यतिन्जेल संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको महत्त्वपूर्ण अङ्ग सुरक्षा परिषद सम्बन्धमा रहेर जानकारी प्रस्तुत भयो। पक्कै पनि यो जानकारीले तपाईँको तयारीलाई अझ मजबुत बनाउनेछ। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।